सन्दिप लामिछाने मेरो को? मेरो कोही होइन, तर देशको एउटा नागरिक हो, देशको एउटा चाहिँ विश्वलाई चिनाउन सफल एउटा सच्चा नेपाल आमाको छोरा हुन्। त्यसैले गर्दाखेरि सन्दिप लामिछानेलाई न्याय दे सरकार, सन्दिप लामिछानेलाई न्याय दिनै पर्छ। स्याबास प्रिय सन्दिप लामिछानेज्यू, स्याबास, तपाईँलाई म स्याबास दिन्छु, किनभने आज तपाईँले यति चित्त बुझ्दो तरिकाले आफ्नो स्ट्याटस लेख्नु भएको रहेछ। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ जो विश्वलाई चिनाउन सफल सन्दिप लामिछानेलाई बलात्कारी नै हुन्, यसलाई जेल कोच्नै पर्छ भन्ने केही हुल, अराजक हुल तथाकथित सामाजिक अभियन्ता केही हुलहरू सन्दिप लामिछानेलाई बलात्कारी हुन्, यानि पुरुषहरू बलात्कारी हुन् भन्दै जुन तरिकाले हिँडिरहेका छन् नि, तिमीहरूको लागि ए सुन, तिमीहरूको लागि सुन, देख्यौ देख्यौ, यो कानुन व्यवसायीहरूले पनि भनिरहेको रहेछन् कि तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँले नगरेको काममा तपाईँलाई फसाइँदैछ भनिसकेपछि तिमीहरूको अब दिन आउँदैछ, पख तिमीहरूको दिन आउँदैछ, तिमीहरू कानुनभन्दा माथि छैनौ, ठिक छ। आज यो अन्धो कानुनले सन्दिप लामिछानेलाई बलात्कारी बनायो, तर समय हेर, समय हेर, समयभन्दा तिमीहरू कोही ठुलो छैनौ, समयभन्दा कोही ठुलो हुन सक्दैन। यो समयले तिमीहरूलाई एक दिन यसरी बसाल्नेछ नि, यसरी बसाल्नेछ, तिमीहरू जिन्दगीभरि रोई रोई बाँच्नु पर्ने दिन आउँछ। जीवनमा उनीहरूले गरेका काला करतुत, पाप अनि अपराधहरूको चाहिँ उनीहरूले महसुस गर्न सकोस्, यति महसुस गर्न सकोस्। एउटा विश्वलाई चिनाउन सफल एउटा कुशल नेपाल आमाको छोरो जो सन्दिप लामिछानेमाथि आज यो सन्दिप लामिछानेमाथि न्यायले त अन्याय गरो गरो, अनि त्यो गौशाला 26 भन्ने को? यो गौशाला 26 भन्ने त उपनाम राखेका हुन्, यो एउटा नाटक मात्रै रचिरहेका छन्। अनि त्यसैको पछि लाग्ने सुजो न बुझो पछि लाग्ने यो एक हुल छ नि, यी हुलहरूको नि अब दिन आउँदैछ, पख समयभन्दा तिमीहरू ठुलो छैनौ, दिन आउँदैछ, तिमीहरूको त्यो दिन पुगिसकेपछि तिमीहरूको दिन गन्ती सुरु हुन्छ। अहिले तिमीहरू खुब साँडे भएर हिँडेको छौ होइन त, बजार बजारमा कि कुनै पनि मिलिरहेको घर परिवारलाई भाँड्दै हिँडिरहेका छौ होइन, तिमीहरूलाई घरबार भाँड्दै हिँडेको छौ, श्रीमान श्रीमती छुट्याउने काम गरिरहेछौ। हो तिमीहरूको दिन आउँदैछ। सन्दिप लामिछानेज्यूले आज यसरी लेख्नु भएको छ, यो उहाँको आँसु अनि उहाँको वेदनाले तिमीहरूलाई यसरी पिरोल्नेछ कि यसरी पिरोल्नेछ, पिरोल्नुपर्छ। यो देशको धमिराहरूलाई अब एकाएक पिसिदिनुपर्छ, यसरी पिसिदिनुपर्छ, पिसेर यिनीहरू त यसरी पिसेर आगोभित्र हाल्नुपर्छ, अनि मात्रै यिनीहरू ठिकमा आउँछ। र यो कानुन यो राज्य के हो? यो कानुन यो राज्य के हो? एउटा निर्दोष व्यक्तिलाई दोषी बनाउने, जो दोषीहरू चाहिँ खुलेआम हिँड्ने, तिमीहरूको नाटक बढी भएको छ, अलिकति ख्याल गर। यो कानुनवादीहरू चाहिँ के हो, जता पैसा त्यतैतिर ढल्किने, यिनीहरूको पनि यो कलम बन्द गर्नुपर्छ, यिनीहरूको यो फाइल बन्द गर्नुपर्छ, यिनीहरूको कलम बन्द गर्नुपर्छ, यिनीहरूको हात खुट्टा काट्नुपर्छ, यिनीहरूको कलम बन्द गर्नुपर्छ। यिनीहरू खुरापाती नियम कानुन बनाउँदै एउटा निर्दोष व्यक्तिलाई दोषी बनाउने यी अपराधी गद्दारहरूले गर्दाखेरि आज देशमा जति जति पनि राम्रो व्यक्तिहरूलाई यसै गरी फसाइरहेका छन्। यिनीहरूले कति जेलसम्म फसाइरहन्छन् हेरौँ। तर चाहे जेसुकै होस्, सन्दिप लामिछानेज्यू, तपाईँले आज मेरो मन जित्नुभयो हो, अब एका एक निकाल्दै जानुहोस्, कालो करतुत यिनीहरूको अब बाहिर ल्याउनै पर्छ। तपाईँलाई कतिको दबाब दिइरहेको छ त्यो तपाईँले भोग्नु भएको होला, तर जनता साथमा छौँ, हामी जनता साथमा छौँ। अहिले तपाईँको निम्ति सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उठिराख्नु भएको छ भने केही त्यस्तै अराजक तत्त्वहरू, केही त्यस्तै लुटी खाने भाँडो बनाउनेहरू चाहिँ तपाईँको विरोध गरिरहेका छन्, तपाईँलाई बलात्कारी भनिरहेका छन्, तर तीहरू बलात्कारी हुन्। जसले तपाईँलाई बलात्कारी भनेका छन् तीहरू बलात्कारी हुन्। मैले पटक पटक भनेको छु, तीहरू बलात्कारी हुन्, तपाईँ बलात्कारी होइन। यो देशलाई बलात्कार गर्ने ती गद्दारहरू हुन्। अनि यो देशमा कानुनभन्दा मै ठुलो छु भन्दै जसरी त्यहाँ ट्याउ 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 उफ्रिँदै हिँड्ने केही हुल छ, त्यो हुलहरू हुन् बलात्कारी। यी दुवै पक्षलाई बाँधेर होइन, यी दुवै पक्ष भनेको बलात्कारी हुन्, गद्दारहरू हुन्। तिमीहरूको दिन आउँदैछ, तिमीहरूको दिन आउँदैछ। म यति भन्दै आजलाई भने मेरो भिडियो अन्त्य गर्न चाहन्छु। सन्दिप लामिछानेज्यू, तपाईँ निरन्तर अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी जनता छौँ, तपाईँलाई सधैँ हामी साथ दिनेछौँ। सत्यको पक्षमा अगाडि बढ्नुहोस्, तपाईँले न्याय पाउनुपर्छ, पाउनुहुन्छ, न्याय पाउनुपर्छ, पाउनु पनि हुन्छ, पाउनै पनि पर्छ। नत्र यो राज्यमा धेरै ठुलो दुर्घटना हुनेछ। यो दुर्घटना हुनबाट बच्नको लागि यो राज्य बेलैमा संवेदनशील बनेर यो विषय के हो त? अहिले यो हामी यत्रो आवाज किन उठाइरहेका छौँ त? आखिर सन्दिप लामिछाने को? सन्दिप लामिछाने मेरो को? मेरो कोही होइन, तर देशको एउटा नागरिक हो, देशको एउटा चाहिँ विश्वलाई चिनाउन सफल एउटा सच्चा नेपाल आमाको छोरा हुन्। त्यसैले गर्दाखेरि सन्दिप लामिछानेलाई न्याय दे सरकार, सन्दिप लामिछानेलाई न्याय दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ।